Hello guys, welcome back to my new vlog channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। यता हामी एकदम सन्चै भयो, आरामै भएर एकदमसँगले आज चाहिँ हामी श्रम गर्न जाँदैछौँ यता खोटाङको यता हौचुरतिर। अब यहाँनिर गाईबाट थोरै उतिरबाट चाहिँ श्रम गर्ने भन्ने हुनुहुन्थ्यो, त्यसैले हामी चाहिँ यताबाट हाम्रो गाउँमा चाहिँ धेरै नै चार पाँचजना आउँदैछौँ र अझै अरू पछाडि आउँदैछ हुनुहुन्छ र हामी चाहिँ जाँदैछौँ यतिखेर। र अरू चाहिँ थोरै अगाडि गइसक्नु भएको छ, थोरै मासतिर देखेको भने अरे उसमा भेला हुने भन्दै हुनुहुन्थ्यो, गाविसमा भेला हुने भन्ने हुन्थ्यो, फेरि थोरै मासतिर भेला हुने भएकोले हामी चाहिँ अहिले यतिखेर जाँदैछौँ है। तल साथीहरू के कस्तो हुन्छ भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला र अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला के कस्तो हुन्छ भिडियो। अनि हामी लाग्यो अब रुमे रोड अगाडितिर। रोड चाहिँ यस्तो छ च्यापला र त्यही मासतिरबाट ट्र्याक्टरमा सामानहरू ओझारहरू आउँदैछ र यता हाम्रो हुन्छ भुजो दाई र मासतिरबाट आउँदै हुनुहुन्छ अरू दाईहरू ट्र्याक्टरमा सामानहरू लिएर त अब आइसक्नु भएको छ त्यहाँ।
जय माटो
अब कतिजना आउनुभयो माथिबाट, अरू थोरै टोली तल हुनुहुन्छ, खासै धेरै चाहिँ भएन अब गाउँघरमा मान्छे होइन। झ्याप्पा लाएर यहाँनिर श्रमदान गर्नलाई यहाँ ड्राइभर पनि एकदम श्रमकै भेषमा हुनुहुन्छ, त्यो हुनुहुन्छ दाईहरू। ओहो एकदम आइसक्नु भएको छ र यहाँ चाहिँ अब झम्पलहरू रोकेको छ। अब हामी चाहिँ
तपाईले मलाई हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईलाई के भन्छु, मेरो नेपाली दाजुभाइ, प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रवृत्ति जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने हो। हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है। कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन। संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिदिनँ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खान राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खान राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु हो, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने।
चाहिँ आजको हाम्रो श्रमदान गरेर यस्तो खालको बाटो बनाइयो, फराकिलो र एकदम भित्ता खुर्केर राम्रो चिटिक्क नयाँ रोड देखिने तरिकाले। र यता हुनुहुन्छ हाम्रो सब श्रम संस्कृति पार्टी टिमको एकदम सब टिमहरू यहाँ एकदम खटिराख्नुपर्छ काम गर्नलाई। म पनि सम्म हम्मर हान्दा हान्दा गएर आएको र अहिले चाहिँ यसो एउटा भिडियोमा भनेर लिएर र त्यो चाहियो।
ल है त साथीहरू, आजको चाहिँ हाम्रो श्रम संस्कृति श्रम गरेर चाहिँ यति रोड खनिएको छ र आजको मेरो भ्लग चाहिँ यहीँ सकिएको छ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment and share, subscribe गरिदिनु होला भन्दै म चाहिँ आजको यस भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद भन्दै जय माटो।